WHOले गाइडलाइन्स यो मेरो लागि होइन, पुरै सबैको लागि हो। जो जो यस्तो यो फिल्डमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई गाइडलाइन्स के दिएको छ भन्दाखेरि मैले पनि सुने अस्ति 2 जुनको थियो करिब 4:30 बजीतिर होइन, त्यो विश्वभरिका सबैजना
ए विश्वभरिका सबै जसले बनाउँछन् सबै।
मैले यो मेरो टेस्टिङ मेरो राम्रोसँग सर भइदियोस्। अब कहाँबाट सरकारको आफ्नो माध्यमबाट हुन्छ कि सरकारले बाहिर पठाएर हुन्छ कि होइन, भाइरोलोजी ल्याबको उहाँले इमिडिएट के गर्नुभयो भने काठमाडौँमा के डक्टरहरूसँग उहाँले भिडियो कन्फरेन्स जस्तै फेस टु फेस नै गराइदिनु भयो।
हजुर
मेटेरियल यही हुन्छ, एक्टिभिटिज थाहा भइदियो भने यसलाई हामीले या त यतिकै खान पनि मिल्यो या इन्जेक्सनको लागि अझै यसलाई चाहिँ रिफाइनमेन्टतिर जान्छ।
हजुर। प्रदेश सरकार लगायत सबैले चासो व्यक्त गरिरहेको अहिलेको अवस्थामा पछिल्लो अपडेट के कस्तो अवस्थामा छ र अब के गर्दै हुनुहुन्छ भन्ने बारेमा डाक्टर ललित कुमार दाससँग उहाँकै कार्यकक्ष यो परीक्षण ल्याबमा उहाँसँग गरिएको यो प्रस्तुति म तपाईँहरू समक्ष राख्दैछु। अनि डाक्टर साहब, अहिले पछिल्लो हामीहरूको कसले चासो दिए अनि के के भइराखेको छ?
22 गते मैले 2 बजीतिर मैले यो मेरो काम कम्प्लिट भयो। मन्त्रालयबाट मलाई कुरो भयो, मन्त्रालय हाम्रो सामाजिक मन्त्रालयबाट प्रदेश स्टेट गभर्मेन्टको, अनि हाम्रो युवराज दुलाल मन्त्रीज्यूले मलाई 12 बजे टाइम दिनुभएको थियो उनीहरूलाई भेट्नलाई।
कुन मन्त्रालयबाट? प्रदेश मन्त्रालयबाट? हजुर हजुर
अनि म चाहिँ नै गएर हिजो 2.5 घन्टा जति, 2-2.5 घन्टा जति उहाँको टेबलको छेउमा नै बसेर आफ्नो स्याम्पलहरू लिएर म गएँ। उहाँको आफ्नो भित्रको जति पनि डक्टरहरू ल्याबमा काम गर्ने, किनभने उहाँको अन्दर मैले के हेरेँ भने स्वास्थ्य पनि उहीँको विभाग रहेछ, स्वास्थ्यको मान्छेहरू पनि हुनुहुन्थ्यो र आफ्नो स्टाफहरू पनि उहाँको हुनुहुन्थ्यो।
ए
अनि सबैले राखेर र बाहिरको पनि मान्छेहरू उहाँको पनि भेट्न आउने अरू प्रदेशको पनि मान्छेहरू 2-4 जना त्यहाँ थिए, उहाँहरू पनि हुनुहुन्थ्यो र परिचय पनि त्यहाँ भयो, सबैसँग एकअर्कोसँग परिचय पनि भयो। र उहाँले चाहिँ नि एउटा के गरिदिनु भने, ल सर अब यसलाई चाहिँ नि अब मलाई त अब यो कामको विषयमा कामले सरले त राम्रो गर्नुभएको छ, म त आफै हेरेर आएको छु, तर यसको विषयमा अझ मलाई राम्रो जानकारीको लागि यसको अलिकति जुन डक्टरहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ या सरको काम अगाडि कसरी बढ्छ होइन, त्योसँग रिलेटेड मान्छेहरूसँग म एकचोटि सर कन्ट्याक्ट गर्छु भनेर उहाँले इमिडिएट के गर्नुभयो भने काठमाडौँमा के डक्टरहरूसँग उहाँले भिडियो कन्फरेन्स जस्तै फेस टु फेस नै गराइदिनु भयो।
हजुर
अगाडि स्याम्पल पनि थियो, मसँग कुरा पनि भयो सबैको।
हजुर
अनि त्यो सबै कुरा हुँदाखेरि उहाँहरूले डक्टर साहबहरूले के भन्नु भने ठिक छ, यो त राम्रो हो, यो त हाम्रो नेपालकै लागि ठुलो गौरव कुरो हो, सरले मिहिनेत गर्नुभएको छ, त्यो पनि झल्किन्छ उहाँको काम हेरेर। त्यसैले अब यसलाई के गर्नु पर्यो भने यसको के प्रोसेसहरू छ, त्यो प्रोसेस मार्फत नै आउनुपर्छ अनि हामी मात्रै अगाडि हामी बढ्न सक्छौँ। त्यो कुरो हो। अब त्यसको लागि के भयो भने भिडियो कन्फरेन्स मैले पनि आफ्नो कुरा राखेँ। उहाँहरूले के भन्नु भने सरहरूले अब प्रपोजलहरू एउटा दिनुपर्छ भनेर भन्नुभयो।
हजुर
अनि के कस्तो के हो कस्तो कुराहरू प्रपोजल, त मैले के भने भने सर हेर्नुहोस्, मैले आफ्नो मोडेल तयार पारेको छु र यो मोडेल तयार पारेको अवस्थामा मैले जे चिज मैले रेडी गरेको छु त्यसको मेरो ट्रायल पहिला हुनु पर्यो होइन, त्यो टेस्ट हुनु पर्यो। टेस्ट भइसकेपछि मेरो कतिसम्म मेरो एक्टिभ भयो त, मैले काम गरेको सफलता मैले कति मलाई पाएँ त, त्यो कुरा म पहिला मलाई फिडब्याक आओस्।
हजुर
हुनसक्छ मेरो राम्रो होला, धेरै राम्रो होला, या हुनसक्छ 50% राम्रो होला। यदि केही राम्रो छ भने अझ म त्यसलाई कसरी इम्प्रुभ गर्छु त्यो पनि मेरो एउटा बाटो मसँग हुन्छ। अहिले नै म सबै कुरा ओपन गरिदिएँ भने मेरो के हुन्छ, त्यहाँ एन्ड हुन्छ, फेरि म क्लोज हुन्छ। त मैले क्लोज गर्न चाहेको होइन, मैले के चाहेको छु भने मेरो काम कन्टिन्यू होइन, किनभने यो 70 दिन हुनसक्छ मैले 70 दिन लगाएर जुन काम गरेँ त्यो सफिसियन्ट नहुन पनि सक्छ। मेरो आफ्नो मोडेल त्यो पनि हो। एउटा त मैले मोडेल तयार पारेँ, हुनसक्छ अझ मैले 70 दिन फेरि दिने हो कि 2-4 महिना अझ मैले लगाउने हो कि, त्यो पनि मसँग नै त्यो कपी मैसँग रहोस् र अझ पनि यसलाई इम्प्रुभमेन्ट मेरो बाटो रहोस्। त्यो हिसाबले सर अहिले म अगाडि म केही दिन सक्दिनँ र केही भन्न पनि म सक्दिनँ। म यतिकै के भन्न चाहन्छु सरहरूलाई कि मेरो टेस्टिङ पहिला होस्, त्यति मात्रै मैले त्यो भिडियो कन्फरेन्स जुन डक्टरहरू हुनुहुन्थ्यो उहाँहरूले मैले भनेँ। अनि त्यो सबै सिधिसकेपछि अनि मन्त्रीज्यूले मलाई होइन सरले कुरा ठिकै राम्रै कुरा गर्नुभयो, यो सरले गरेको काम त सरको पेटेन्ट राइट हुन्छ, सरको आफ्नै अधिकार कुरो हुन्छ, त्यसमा त हामीले कसैले के भन्न मिल्दैन। रह्यो कुरो सरको यो स्याम्पल हो, यो स्याम्पललाई हामीले टेस्ट गराउनेतिर कसरी फास्ट ट्र्याकबाट हामी कसरी जाने हो त्यो म प्रोसेस म एकदम इमिडिएट म गर्छु। त्यति कमिटमेन्ट उहाँले मलाई मन्त्रीजीले मलाई भन्नुभयो हिजो। त्यसपछि म त्यहाँबाट आएँ अनि आज फेरि उहाँले मलाई फोन गर्नुभएको थियो मन्त्रीजीले, बिहान करिब 8 बजे टाइम दिनुभएको थियो, तर 8 बजे उहाँ बिजी थियो फोन। अनि फेरि मैले उहाँले नै फेरि फोन गर्नुभयो करिब आधा घन्टापछि, सर अहिले म मिटिङमा छु, मन्त्रालयमा म छु, अनि उताको के के हुन्छ कुराहरू सबै म बुझेर अनि सरलाई म फेरि कन्ट्याक्ट गर्छु। अहिले उहाँको फोनको लागि म अहिले इन्तजार गर्दैछु। अब मलाई जानुपर्छ भने के के प्रोसेसहरू हो, मैले के के लेखेर दिनुपर्छ होइन, त्यो कुराहरू चाहिँ अब म अब गएपछि त्यहाँ थाहा हुन्छ।
हजुर।
अहिले मलाई तर चाहिँ उहाँ एक्टिभ हुनुहुन्छ अगाडि प्रोसेसतिर एकदम।
मिडियामा त कमिटी बन्यो भनेर आइसकेको छ नि त, टेस्ट गर्ने कमिटी बन्यो भनेर छापिसकेको छ नि त,
कस्तो कमी अब त्यो सर मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
थाहा भएन।
उहाँको मन्त्रीजीको आफ्नो पार्ट होला त्यो भन्न सक्दिनँ, तर मेरो साइड मलाई कुनै इन्फर्मेसन त्यस्तो आएको छ
भने चाहिँ उनीहरूले मिडियाले उतै बुझेर गरे होला।
होला, तिनीहरू उहाँहरूको होला, त्यो मलाई थाहा भएन। मसँग त्यस्तो किसिमको कुरो हिजोसम्म मलाई जुन बेला मन्त्रीजीसँग म थिएँ त्यति बेला मलाई यो कुरो थाहा भएन।
अनि डब्लुएचओले के दियो भन्ने कुरो आइरहेको थियो नि, गाइडलाइन दिएछ भनेर भन्ने कुरा।
डब्लुएचओले गाइडलाइन्स यो मेरो लागि होइन, पुरै सबैको लागि हो। जो जो यस्तो यो फिल्डमा काम गर्दै हुनुहुन्छ उहाँहरूलाई गाइडलाइन्स के दिएको छ भन्दाखेरि मैले पनि सुने अस्ति 2 जुनको थियो करिब 4:30 बजीतिर होइन, त्यो विश्वभरिका
ए विश्वभरिका सबै जसले बनाउँछन् सबैलाई।
सबै गाइडलाइन्सहरू के के छ त उसको त्यो गाइडलाइन्सहरू विषयमा चाहिँ नै उहाँले दिनुभयो। मैले त्यो गाइडलाइन्स मैले दुईवटा कुरा मेजर मलाई लाग्यो, अरू सबै कुरा धेरै थियो त्यसमा, गाइडलाइन्सको धेरै कुरा 1 घन्टाको प्रोग्रामै थियो। तर मैले दुईवटा अहिले प्राइमेरी स्टेजको मेरो लागि मैले बुझेको कुरो के हो भने राम्रो कुरो एउटा त मैले जुन काम यो गर्दैछु यो कामको फाइनल रिजल्ट जबसम्म भाइरोलोजी ल्याबले दिँदैन, भाइरोलोजी ल्याबको कन्फर्मेसन, भाइरोलोजी ल्याबको टेस्टको रिजल्टको आधारमा नै त्यो पनि डाइरेक्ट डब्लुएचओले कुनै किसिमको इन्टरफेयर गर्दैन। यसमा के गर्छ भने पहिला सरकार नै त्यसको जिम्मेवारी हुन्छ, सरकारको मार्फत नै हामी कहाँ आउने हो अनि मात्रै हामी कुनै किसिमको फर्दर प्रोसेस हामी गर्छौँ भन्नुको यो गाइडलाइन्स मैले हेरेको। यसको अर्थ के भयो भने पहिला यो सरकारको थ्रु नै हामीले जानुपर्ने हुन्छ या आफ्नो युनिभर्सिटीको थ्रु जानुपर्ने हुन्छ र भाइरोलोजी ल्याबको मार्फतबाट नै अगाडि कुरो बढ्छ। मेरो भनाइ त्यही हो।
ए भनेपछि नेपाल सरकार डब्लुएचओमा डाइरेक्ट जाने भएन, बाहिर यहाँ टेस्ट गराएपछि उनीहरूले फरवर्ड गरेपछि बल्ल जाने भन्ने कुरा भयो।
डाइरेक्ट जानु भएन। त्यो हो, हजुर हजुर हजुर,
ए भनेपछि पछिल्लो त्यो 20 बुँदे 21 बुँदे के के आयो भन्ने कुराहरू केही पनि होइन त्यसो भने चाहिँ।
होइन त्यस्तो केही होइन,
त्यही तपाईँले त्यही 1 घन्टाको प्रोग्राममा सुनेको आयो सबैलाई दिएको प्रोग्राम
सुनेको हो, सुनेको के के नियमहरू छ त त्यो कुराहरू हुनसक्छ। त्यसलाई मलाई पनि त राम्रै भयो नि त, अब मैले पनि त क्लियर भयो नि त, गाइडलाइन्स भयो।
गाइडलाइन भयो।
अब त्यसलाई मलाई बेनिफिट के भयो भने मैले जथाभावी यताउता गर्नु हुँदैन भन्ने कुरा मैले पनि बुझेँ नि त त्यो कुरो। मैले पनि एउटा सिस्टममा जानुपर्छ, मैले पनि यो जे प्रोसेस हो त्यो प्रोसेसलाई फलोअप गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मैले पनि त्यो बुझेँ त्यो कुरोलाई। त्यो राम्रो मलाई मेरो लागि धेरै सपोर्टिङ कुरो भयो त्यो। बन्द गर्नु। त्यो रूप भन्न मिल्दैन होइन, यो ट्रायलको लागि मैले बनाएको।
हजुर, परीक्षणको लागि बनाएको।
अब यो ट्रायलको लागि भन्दाखेरि यो मेरो 3वटा यो ट्रायलको लागि, यो कोरोनाको लागि होइन, यो 6वटा यो ट्रायलको लागि इम्युनिटी पावरको लागि।
हजुर।
अब यसमा यो 3वटा मध्ये कुन बढी एक्टिभ हुन्छ होइन, कुनमा कति एक्टिभिटी सो गर्छ होइन, यसबाट मलाई क्लियर हुन्छ होइन। हुनसक्छ यो 3वटा तिनटै राम्रो हो कि कुनै एउटा राम्रो हुन्छ कि दुईवटा राम्रो हुन्छ, कतिको हुन्छ, के छ पोजिसन, त्यो पोजिसनको लागि मैले 3वटा मोडेल बनाएँ।
हजुर। हजुर।
र यसमा पनि अब के हुन्छ त्यो 6वटा मध्ये कुन मोडेल धेरै एक्टिभ हुन्छ होइन, त्यो हिसाबले खास मेरो बनाएको। यसबाट एउटा मेरो लिने आफ्नो थिम हो, अर्को त्यसबाट पनि एउटा लिने मेरो थिम हो।
भनेपछि हामीहरूको फाइनल भयो चाहिँ अब टेस्टको लागि
मैले यो अब टेस्ट बाँकी छ, अब ट्रायलहरू बाँकी छ।
तपाईँको तर्फबाट चाहिँ फाइनल भएको।
मेरो तर्फबाट मैले आफ्नो बनाउने काम सर मैले गरिसकेको छु।
ए भने पछिल्लो अपडेट सरको यही नै हो।
मैले आफ्नो गरेको अपडेट यही हो, माथिल्लो पछिल्लो होइन।
पछिल्लो अपडेट।
कति कतिले भन्छ नि त म यो गराइदिन्छु, यो गराइदिन्छु, तपाईँलाई केही गर्नु पर्दैन, म त्यस्तो कुरा पनि आयो। त मैले भने होइन, यो म जथाभावी गर्न मलाई मिल्दैन यो, किनभने गाइडलाइन्स WHO guidelines मैले हेर्ने बित्तिकै मलाई के लाग्यो भने होइन, एउटा सिस्टममा यो जानुपर्ने हुन्छ, त्यो सिस्टमलाई ब्रेक गरेर आफ्नो मोनोपोली बनाउने काम मेरो हो, तर अगाडिको काम मेरो होइन,
अब यो पेटेन्ट राइट तपाईँसँग हुने, अरू जम्मै सम्पत्ति चाहिँ सरकारकै भयो त्यसो भए।
सरकारकै हो, मेरो होइन, मेरो केही छैन, मेरो हो। तर चाहिँ नि एउटा खुसी मलाई के भने मैले यो काम गरेँ आफ्नो देशको लागि, त्यति मात्रै, त्यही मेरो एउटा सम्पत्ति हो, अरू केही होइन, अरू मलाई केही चाहिँदैन। यदि नेपाल सरकारले भन्छ दास सरलाई मैले केही चाहिँदैन, मैले सरलाई भन्नु केही मलाई चाहिँदैन, ठिक छ, प्रमाणित त हुनै पर्ने हुन्छ, प्रमाणित भयो भने अब कतिसम्म एक्टिभ भयो त, हुनसक्छ मेरो 100% नहुन पनि सक्छ, हुन पनि सक्छ, दुईवटा प्रोभाबिलिटी छ नि त यहाँ।
अब टेस्ट हजुर,
है, राम्रो भयो भने त सिद्धि नै हाल्यो, यदि भएन भने मेरो कतिसम्म भयो त, त्यतिसम्म भयो त अझ म त्यसलाई इम्प्रुभमेन्ट मैले जुन गर्नुपर्ने स्थिति आउँछ, त्यसको लागि मलाई के के चाहिन्छ त आवश्यक फेसिलिटिजहरू, त्यो सरकारहरूको माध्यमबाट मलाई दिदियो भने यसलाई यो मिसनलाई म जति दिन लागोस् त्यसलाई म पुरा गर्छु। यतिसम्म मेरो आफ्नो कमिटमेन्ट हो। यो सरकारसँग
टेस्ट सरकारले टेस्ट गर्ने भन्दा अरू थप कुरो केही पनि रहेन त्यसो भने सरकार
रहेन मलाई मेरो अरू केही रहेन, म अरू सरकारसँग केही मागेको पनि छैन, मलाई चाहेको पनि छैन, म सरलाई म त्यो भन्न केही चाहेको छैन। मेरो टेस्ट होस्, मेरो गरेको मिहिनेतको मेरो केही न केही आइडिया आओस् कि मैले यो काम गरेको छु, यसको रिजल्ट मिहिनेत आओस्, जे आओस् त्यो मलाई पेपरमा मलाई आएपछि मलाई सन्तुष्टि हुन्छ।
मेहनतको फल आओस्।
किन चाहियो मलाई भन्दाखेरि अझ मैले यसलाई कति बेटरमेन्ट कसरी गर्ने त म, होइन, यो त फिडब्याक हो नि त, होइन, फिडब्याक त मैले मेरो के छ, अब अगाडि मैले के गर्दाखेरि अझ राम्रो हुन्छ, त्योतिर मलाई गाइडलाइन्स त मैले पाउँछु नि त, त्यो हो सर खासमा। अरू यही हो सर कि मेरो यो मैले यो मेरो टेस्टिङ मेरो राम्रोसँग सर भइदियोस्। अब कहाँबाट सरकारको आफ्नो माध्यमबाट हुन्छ कि सरकारले बाहिर पठाएर हुन्छ कि होइन, भाइरोलोजी ल्याबको सुविधा छ भने त केही प्रब्लमै भएन होइन, भाइरोलोजी ल्याबको छैन भने अब कहाँ कहाँ गर्न सकिन्छ, अरू के के ट्रायलहरू छन् होइन, त्यो सबै ट्रायलहरू टेस्टिङहरू सरकारहरूले गरिदिनुपर्छ जति हुन्छ। अब यो म यस अगाडि म केही भन्न सक्दिनँ, सरकारको जिम्मा 100% सरकारको जिम्मा, हाम्रो युनिभर्सिटीको जिम्मा, सरकारी
अब सरकारकै जिम्मामा छोडिदिनु, यो सम्पत्ति पनि सरकारकै भयो, पेटेन्ट राइट मैले बनाएको भन्ने नाम डाक्टर साहबको आउने भयो, अरू जम्मै सरकारको।
नाम मात्रै हो, यो सबै सरकारको। र यो मेरो युनिभर्सिटीको पनि यहाँ छ, युनिभर्सिटीमा काम गरेको छु, हाम्रो युनिभर्सिटीको पनि अधिकार छ, हाम्रो प्रदेश सरकारको अधिकार छ र हाम्रो सरकारको तिनवटा विङको यसमा सबैको अधिकार छ। त्यो ठिक छ। मैले सुरुमा भ्याक्सिनको मैले कुरा गरिदिएको थिएँ, ठिक छ, तर यहाँ समस्या मैले के हेरेँ भने भ्याक्सिनको प्रोसेस अलिक धेरै लामो हुँदो रहेछ, ठिक छ। यो कुरा पनि मैले हिजोको कन्फरेन्सबाट पनि अलिअलि मलाई थाहा भयो र अरू पनि यसो गाइडलाइन्सहरू पनि छ, भ्याक्सिनको धेरै गाइडलाइन्सहरू छ।
हजुर हजुर,
यदि त्यो गाइडलाइन्स कम्प्लिट गर्दा गर्दै मेरो धेरै टाइम लाग्छ भने त्यो बाटोलाई पनि हामी ब्रेक गरेर होइन, सर्टकट बाटो यदि हाम्रो मैले बनाएको त्यो मेडिसिन यदि हमारो इफेक्टिभ छ भने इमिडिएट होइन अर्को मेथडबाट पनि हामीले त्यो खाएर हुन्छ कि होइन, आखिर खाने नै हो यो होइन, खाएर हुन्छ कि अब ल्याएपछि त भ्याक्सिन कुरोमा जान्छ, भ्याक्सिनको धेरै टाइम लाग्छ भने खाएर पनि हामी यसलाई रिलिफ बनाउन सकिन्छ, यसलाई चाहिँ तत्काल राहत हामी दिन सक्छौँ।
खाने पनि बनाउन सकिन्छ।
जुन अहिले कोरोना भाइरससँग सङ्क्रमित जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ इमिडिएट केही सहयोग होस्, त्यो पनि मेरो अपेक्षा हो। अब भ्याक्सिनतिर बनाऊ 10 वर्ष लाग्छ, त्योतिर सायद मलाई त्यति राम्रो लागेन। म जस्ट यो बर्निङ प्रब्लमलाई कसरी सोल्भ गरौँ त्योतिर हामी जानु पर्यो सबैजनाले, मेरो भनाइ यही हो सर।
ए भनेपछि यसलाई आयुर्वेदिक स्टाइलको पनि बनाउन सकिने भयो त्यसो भने यो
होइन, बनाउने यही जुन होइन, जुन चिज मैले लिएको छु त्यही चिज हो होइन।
प्रोसेस यही हो। हजुर,
अब भ्याक्सिनेसनको मैले के हेरेँ भने भ्याक्सिनेसनको लागि यसको धेरै टेस्टिङहरू हुँदो रहेछ, धेरै टेस्ट छ। यो टेस्ट अब हुनसक्छ, कतिको टाइम लाग्छ त्यो भन्न गाह्रो छ त्यो। त्यसैले चाहिँ नि कम्पोजिसन यही हुन्छ होइन। यो एक्टिभ छ भने यसलाई ओरली पनि हामी दिन सक्छौँ भने यदि सरकारले पास गरिदियो होइन, यसलाई ओरली दिए पनि हुन्छ होइन, भ्याक्सिन नदिएर। किनभने धेरै किसिमको जस्तो सिरपमा हामी खान्छौँ होइन, खान्छौँ नि होइन, झोलमा हामी खान्छौँ, एउटा झोलैको रूपमा पनि यदि यसलाई यही कम्पोजिसनलाई होइन गरेर होइन यदि राम्रो लार्ज स्केलमा यदि प्रोडक्सन हामीले गरिदियो भने तत्काल हाम्रो जति पनि कोरोना भाइरससँग
भनेपछि नसामा दिने त्यो स्केललाई चाहिँ झोलमा बनाइदियो भने पनि काम त एउटै गर्ने भयो।
एउटै गर्ने हो होइन। त्यसको फेज बढी हुने भयो क्या, के यो के भन्छ नि मेडिकल साइडको कुरा सुन्दाखेरि यो धेरै लामो प्रोसेस छ अरे, मैले सुनेको कुरो यो
सुई भाइरल सुई बनाउँदाखेरि बढी लाग्ने भयो।
सुईमा किनभने त्यहाँ मसल्सको कुरा आउँछ, फेरि भित्रको धेरै कुराहरू सिस्टमहरू छ, धेरै कुराहरू छ त्यसमा भित्र कुराहरू होइन।
हजुर,
त्यो यदि त्यो डक्टरहरूले या हाम्रो सरकारले होइन ठिकै छ नि, त्यसलाई अर्को मेथडमा पनि खान मिल्छ भने त्यही प्रोसेसमा जाउँ न त, त्यो पनि म तयार छु, त्यसमा केही छैन।
त्यो पनि अब उही कम्पोजिसन एउटै भइहाल्यो, अलिकति बढी मात्राको बनाइदिनु झन् सजिलो हुने भयो।
कम्पोजिसन एउटै भइहाल्यो, मात्र बनाइदिनु, यही हुन्छ। मेटेरियल यही हुन्छ, फेरि मेटेरियल यही हुन्छ।
हजुर,
एक्टिभिटिज थाहा भइदियो भने यसलाई हामीले या त यतिकै खान पनि मिल्यो या इन्जेक्सनको लागि अझै यसलाई चाहिँ रिफाइनमेन्टतिर जान्छ, अरू पनि प्रोसेस हुन्छ यसको हुँदै गर्छ।
त्यो पनि प्रोसेस हुँदै गर्छ, तर
हो, अहिले त हो, एकदम सही कुरा भन्नुभयो, त्यो प्रोसेस हुँदै जान्छ।
तत्कालको लागि चाहिँ यसलाई सिरप
तत्कालको लागि पनि हामी जसलाई अहिले जुन बेचारा सफररहरू हुनुहुन्छ होइन, जुन हामीलाई यो डरभित्र छ, त्रास छ यो होइन, त्यसलाई हामीले कन्ट्रोल गर्न हामी सक्छौँ यदि मेरो यो एक्टिभ भयो। त्यसैले
टेस्ट चाँडै होस्
मैले के चाहना मेरो छ भने त यो अलिक टेस्ट होस्, इमिडिएट टेस्ट भइदियो भने केही न केही राहत होस् सबैलाई, त्यो मेरो मात्रै अहिले
भनेपछि यसबाट साइड इफेक्ट होला जस्तो सरलाई लाग्दैन, त्यस्तो खालको
मलाई त्यस्तो लाग्दैन, मलाई लाग्दैन। तर अब मैले भनेर पनि भएन, किनभने यो टेस्ट नभइकन तर मेरो विचारमा त्यस्तो छ।
टेस्ट हुनै पर्यो है।
अब हुनसक्छ त्यो जबसम्म त्यसको टेस्टिङ हुँदैन तबसम्म मैले केही कुरा भन्न मिल्दैन,
ए भनेपछि भाइरल सुई बनाउनलाई चाहिँ बढी टाइम लाग्ने भएको हुँदाखेरि यसलाई चाहिँ सिरपको रूपमा पनि प्रयोग गर्न सकिने भएको हुँदाखेरि चाँडै टेस्ट होस्।
टाइम लाग्ने भयो। अर्को तरिकाले पनि गर्न हो, अर्को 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 मोडेलबाट पनि हामीले युज गर्न यदि सक्छौँ भने गर्ने, मेरो भनाइ त्यति हो।
हजुर, त्यो पनि बनाउन, त्यो पनि बन्छ।
बनाउन सकिन्छ मजाले मजाले मजाले, केही हुँदैन।
ए सुई नभए पनि सिरप पनि बन्छ, यसको कम्पोजिसन मिलाएपछि हुन्छ।
बनाउन सकिन्छ, जुन पनि बनाउन सकिन्छ। यसमा कम्पोजिसन त यही त हो नि, कम्पोजिसन मैले जुन दिएको छु त्यो एक्टिभ छ भने त्यो के फरक पर्यो, कुरा त उही त हो नि। भ्याक्सिनमा अझ प्रोसेसमा जाने भयो, यो अलिकति सर्टकट प्रोसेस हो, तर त्यो काम गर्छ, कुनै किसिमको बडीलाई हार्मफुल गर्दैन भने त्यो पुगिहाल्यो नि। हामीले त मेन मान्छेलाई चाहेको फेजहरू बढी पछितिर हामी नजाउँ, अहिले इमिडिएट हामीले गरौँ जे गर्नु।
प्रदेश सरकारले चासो दियो, राम्रै भयो,
धेरै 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 त्यसमा कुनै कुनै किसिमको उहाँको कुरा सुन्दाखेरि धेरै मलाई पोजिटिभ साइन मैले पाएको छु प्रदेश सरकारबाट, धेरै त्यस अनएक्सपेक्टेड भनौँ न, जति मैले यहाँ काम गरेको छु त्यो वाला रिस्पोन्स पनि लिनुभएको छ, त्यो मैले हिजो फोन मैले फिल गरेँ के सर।
सहयोग हुन्छ। तपाईँको ए भनेपछि अब यो के टेस्टमा जाने नै भयो त्यसो भने,
जाने भयो, मेरो विचारमा जान्छ नै। उहाँ विचार आफै एक्टिभ भएर बुझिराख्नु भएछ होइन, दास सरको मेहनत भएको कसै गरी सफल होस्, सबैको चाहना हो नि त फेरि, त्यसैले सर।
गर्वकै कुरा हुन्छ नि भयो भने त होइन। ल ठिक छ।
ल धन्यवाद सरलाई, धेरै धेरै आइदिनु भयो, धेरै धन्यवाद।